जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ दृष्टिले होइन विश्वासले। प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रले हामी दृष्टिले चल्ने होइन तर विश्वासले हिँड्न पर्छ भनिकन बताएको छ। दृष्टिले चल्ने भन्नाले हामीले जे कुराहरू भोगिरहेका छौं यानि देखिरहेका छौं, यी कुराहरूबाट हिँड्नलाई चाहिँ दृष्टिले हिँडेको भनी बताउँदछ। यानि यो अवस्थालाई शरीरबाट चलेको अवस्था भनी पनि बुझिन्दछ। तर प्रिय श्रोतावृन्द, जुन समयमा तपाईले ख्रीष्ट येशूलाई मुक्तिदाता भनिकन चिन्नुभयो र सृष्टिकर्ता परमेश्वर जसले तपाईलाई आमाको गर्भमा संरचना गर्नुभयो, उहाँ मानव येशू भएर धरतीमा आउनुभयो र तपाईको पापको निम्ति उहाँ क्रुसमा मर्नुभयो भन्ने यो यथार्थलाई तपाईले विश्वास गर्नुभयो। त्यो समयदेखि अब तपाई आफै जिउनुहुन्न, तर तपाईले ख्रीष्टलाई आफूभित्र जिउन दिन पर्दछ भनिकन पवित्र बाइबल धर्मशास्त्रको गलातीको पुस्तक 2 अध्यायको 20 पदले बताएको हो। प्रिय श्रोतावृन्द, यस खण्डमा यस्तो लेखिएको छ, म येशूसँगै क्रुसमा टाँगिएको छु, तर अब जिउने म होइन, तर ख्रीष्ट ममा जिउन हुन्छ। प्रिय श्रोतावृन्द, ख्रीष्ट तपाईभित्र जिउने भएको कारणले गर्दा अब तपाई दृष्टिले यानि शरीरले हिँड्ने होइन, अब तपाई विश्वासबाट हिँड्न पर्दछ भनिकन पवित्र बाइबल धर्मशास्त्रले आजको वचनको पहिलो पद म फिलिपीको पुस्तक 4 अध्यायको 4 पदबाट म पढ्न गइरहेको छु। धर्मशास्त्रको यस खण्डमा यसरी लेखिएको छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। प्रिय श्रोतावृन्द, यो खण्ड जब पाउल प्रेरितले पवित्र आत्मा परमेश्वरबाट लेख्नुभयो, उहाँ जेलमा पर्नु भएको थियो र उहाँको पछाडिको ढाडमा 39 कोर्राहरू लागेका थिए। उहाँको अवस्था अस्तव्यस्त थियो र उहाँमा दुखाइ थियो, उहाँमा कष्ट थियो, उहाँको अवस्था गम्भीर थियो। यद्यपि पाउल प्रेरित दृष्टिबाट नचलिकन उहाँ विश्वासबाट चल्ने व्यक्ति हुनुभएको कारणले गर्दा यो अवस्थामा उहाँले यहाँ भन्दै हुनुहुन्छ, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर। प्रिय श्रोतावृन्द, तपाई संसारमा हुनुहुँदाखेरि तपाई संकष्ट भएर त जान पर्छ भनिकन प्रभु येशूले स्पष्ट गर्नुभएको छ। उहाँकै शब्दमा मैले भने उहाँले यसो भन्नुभयो, तिमीहरू संसारमा हुँदाखेरि संकष्टमा हुनेछौ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। प्रिय श्रोतावृन्द, तपाई संसारमा हुनुहुँदाखेरि तपाई संकष्टमा भएर जान पर्दछ र संकष्ट तपाईको साथी जस्तै बन्दछ, किनकि हाम्रो जिजुबुवा आदम र जिजुममा हवाको कारणले गर्दा संसार केही समय शैतानको हातमा परेको छ र संसारको शासक चाहिँ दुष्ट आत्मा भएको छ। र तपाई र म संसारमा रहँदाखेरि हामी परदेशमा बसे जस्तो हुनेछ। तर जुन समय तपाईले ख्रीष्ट येशूमा विश्वास गर्नुभयो र तपाईलाई आमाको गर्भमा सृष्टि गर्न हुने परमेश्वर येशू मसीह भइकन धरतीमा जन्म लिनुभयो र उहाँ तपाईको पापको निम्ति क्रुसमा मर्नुभयो र तपाई पनि उहाँसँगै विश्वासमा क्रुसमा मरिसक्नु भएको छ। अब तपाई संसारमा जिउनु हुँदाखेरि धार्मिकताको लेखी मात्र जिउनु हुनेछ भन्ने यो सत्यतामा जब तपाई आइपुग्न हुँदछ, प्रिय श्रोतावृन्द, यो संसारमा भएको कुनै पनि संकष्टले तपाईलाई हल्लाउन सक्ने छैन, तपाईलाई दुखित बनाउन सक्ने छैन। र यस अवस्थामा एक व्यक्ति भइरहेको कुराहरूबाट खुसी हुने या दुःख हुने भन्ने प्रकारको अवस्थामा जानुहुन्न। तर प्रिय श्रोतावृन्द, विश्वासमा चल्न सुरु गर्नु हुने भएको कारणले गर्दा त्यो व्यक्तिले यानि तपाईले यो दुखी संसारमा पनि खुसी यानि आनन्दसँग जिउन सक्नुहुन्छ। यही प्रसंगलाई लिएर फिलिपीको पुस्तक 4 अध्यायको 4 पदमा पाउल प्रेरितले त्यो संकष्टको समयमा भनिराख्नु भएको छ, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर। जब चाइनाका एकजना पास्टर, उहाँको नाम वाचम्यान नी हो, उहाँ धेरै कष्टमा भएर गइराख्नु भएको थियो। उहाँलाई शरीरमा रोगले आक्रमण गरेको थियो र उहाँले उभिएर वचन दिन पर्दाखेरि पनि उहाँले पेट पुलपिटमा अडेस लगाएर मात्र उहाँले वचन बोल्न सक्नुहुन्थ्यो। उहाँको पेटमा ठूलो दुखाइ थियो। तर प्रिय श्रोतावृन्द, उहाँले एक दिन यस्तो कुरा पत्ता लगाउन भयो, त्यो जो दुखाइ छ त्यो सत्य छैन र त्यो यथार्थ होइन, तर उहाँको क्रुसले म निको भएँ।
भन्ने परमेश्वरको वचन यथार्थ छ, यो कुरा सत्य हो भनिकन विश्वासको त्यो परिणाममा उहाँ आइसक्नु भएपछि त्यो दुखाइ पनि तुरुन्तै उहाँको शरीरबाट गयो र उहाँ निको हुनुभयो भनिकन उहाँले गवाई दिनुभयो। प्रिय श्रोतावृन्द, जब जब तपाईको शरीरमा कुनै पनि बिरामले आक्रमण गर्दछ, तपाई शरीरमा संकष्टमा भएर जानुहुन्छ। हामी धेरै त्यही संकष्टलाई विश्वास गर्दछौं, त्यही संकष्टलाई हामी पत्याउँदछौं र त्यही संकष्टलाई हामीले सिरानी बनाउँदछौं, मुटुको छेउमा त्यही संकष्टलाई राख्दछौं र त्यही संकष्टलाई हामीले प्रेम गरिकन हामी त्यही संकष्टसँग सुत्दछौं। तर पवित्र बाइबल धर्मशास्त्रले भइरहेको कुरा मुख्य होइन, यानि यथार्थ होइन, तर परमेश्वरको वचन चाहिँ यथार्थ हो। र परमेश्वरको वचनमा चाहिँ प्रभु येशूले खान भएको कोर्राको चोटबाट तपाई निको भइसक्नु भएको छ भनिकन स्पष्ट बताएको छ। प्रिय श्रोतावृन्द, जब तपाई विश्वासको यो लेभलमा आइपुग्न हुन्छ र भइरहेको घटना चाहिँ मुख्य कुरा होइन रहेछ, तर जो प्रभुले क्रुसमा गरिसक्नु भएको छ त्यो कुरा चाहिँ मुख्य हो भन्नुहुन्छ। यस अवस्थामा दुष्ट आत्माले तपाईलाई दुःख दिन छोडेर ऊ भाग्नै पर्दछ, किनकि प्रभु येशूको अघि दुष्ट आत्मा टिक्नै सक्दैन। एकपटकको कुरा हो, प्रभु येशू आफ्नो चेलाहरूसँग गइराख्नु भएको थियो। चियानबाट नाङ्गो झार भएको, चोटै चोट शरीरमा भएको दुईजना मानिसहरू जसलाई भूत लागेको थियो, ती मानिसहरूबाट भूत कराएर प्रभुलाई भन्यो, हाम्रो समय नपुग्दाखेरि तपाई हामीलाई किन नाश गर्न आउनुभयो, ए परमेश्वरको पुत्र? यस अवस्थामा प्रभु येशूले त्यसलाई डाँट्न भयो र त्यो भूतहरू सबै सुँगुरभित्र पस्यो र सबै सुँगुर समुद्रमा परेर मरे भनिकन धर्मशास्त्रले बताएको छ। प्रिय श्रोतावृन्द, प्रभु येशूको अघि भूतहरू टिक्नै सक्दैन थियो भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताएको छ। र मर्कुसको पुस्तक 16 अध्यायमा प्रभु येशूले तपाईलाई यो भन्नुभएको छ, मेरो नाउँमा विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछ, तिमीहरूले मेरो नाउँमा भूत धपाउनेछौ, तिमीहरूले मेरो नाउँमा बिरामीहरूलाई निको पार्नेछौ। प्रिय श्रोतावृन्द, संकष्टबाट तपाई मात्र उम्कनु हुने होइन, तर प्रभु येशूले यस खण्डमा भन्नुभएको कुरा चाहिँ अरूलाई पनि अब तपाईले येशू ख्रीष्टमा तपाईले विश्वास गर्न भएको चिन्ह त्यो व्यक्तिबाट तपाईले भूत धपाइदिन सक्नुहुनेछ र त्यो व्यक्तिलाई तपाईले निको पार्न सक्नुहुनेछ भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभएको हो। प्रिय श्रोतावृन्द, पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 4 पदमा यस प्रकारले लेखिएको छ, मेरा साना बालकहरू हो, तिमीहरू चाहिँ परमेश्वरका हौ, जो तिमीहरूभित्र बास गर्नुहुन्छ संसारमा हुने भन्दा महान हुनुहुन्छ। प्रिय श्रोतावृन्द, संसारमा हुने चाहिँ दुष्ट आत्मा हो, भूत प्रेतको आत्मा हो, तर तपाई भित्र हुनुहुने चाहिँ प्रभु येशू सर्वशक्तिमान परमेश्वर विराजमान हुनुहुन्छ। र तपाई भित्र सर्वशक्तिमान परमेश्वर हुनुभएको कारणले गर्दा संसारमा हुने दुष्ट आत्माले विभिन्न प्रकारको चर्तिकाला गर्दा तपाई डराउन पर्दैन, तपाई भयभीत हुन पर्दैन भनिकन धर्मशास्त्रले बताएको हो। र हामी जबसम्म दृष्टिले चल्दछौं प्रिय श्रोतावृन्द, हामी कष्टमा हुँदछौं, हामीलाई दुष्ट आत्माले असफलतामा लाँदछ र हामीलाई लगातार दुष्ट आत्माले कष्ट फिक्रीमा पुर्याइकन हामीलाई दुःखको सास फेर्नको लागि यसले लगाउँदछ। तर प्रिय श्रोतावृन्द, प्रभु येशूको इच्छा तपाईको जीवनमा त्यस्तो छैन। प्रभु येशूले चाहिँ तपाई निर्भय भइकन बिना डरको एक साहसी व्यक्ति जस्तो भएर तपाई धरतीमा जिउनुहोस् भन्ने उहाँ चाहनुहुन्छ। पवित्र बाइबल धर्मशास्त्रको यहोशूको पुस्तक 1 अध्यायको 6 पदमा परमेश्वरको वचन यहोशूमा यस प्रकारले आयो, यहोशू तिमी साहसी र साह्रै निडर हौ, म तिम्रो साथमा। प्रिय श्रोतावृन्द, यो अवस्था बिग्रेको अवस्था थियो। यहोशूको गुरु मोशा प्रभुमा सुत्न भएको थियो र अब यहोशूले त्यत्रो ठूलो इजरायलीहरूलाई अगुवाई गरेर लिएर जानुपर्ने अवस्था थियो। र प्रस्थानको पुस्तक अनुसार र गन्तीको पुस्तक अनुसार हामीलाई थाहा छ इजरायलीहरूलाई अगुवाई गर्नको लागि त्यति सजिलो कुराहरू थिएन। तर प्रिय श्रोतावृन्द, परमेश्वरलाई यो कुरा थाहा थियो, यहोशूले भइरहेको घटनालाई हेरिकन अगाडि बढ्न भएको खण्डमा यहोशूले इजरायलीहरूलाई अगुवाई गर्न सक्नुहुने छैन। तर यहोशूले विश्वासद्वारा यानि परमेश्वर मसँग हुनुहुन्छ भन्ने कुरालाई यानि यो यथार्थलाई विश्वास गरिकन इजरायलीहरूलाई अगुवाई गर्न भएको खण्डमा यहोशू सफल हुनेछन् भन्ने कुरा यस खण्डमा परमेश्वरको वचनले बताउँदछ। प्रिय श्रोतावृन्द, प्रभुको वचनले भने झैं यहोशूले इजरायलीहरूलाई विश्वासद्वारा अगुवाई गर्नुभयो र प्रतिज्ञाको भूमि टेकाउन पनि भयो। प्रिय श्रोतावृन्द, धरतीमा हामी रहँदाखेरि हामीले चाहे सानो कुरा गरौं, चाहे हामीले ठूलो काम गरौं, तर हामी विश्वासबाट हिँडेनौं भने हामीलाई सानो कुरा पनि ठूलो बोझ हुन सक्दछ र ठूलो काम पनि ठूलो बोझ हुन सक्दछ। तर प्रिय श्रोतावृन्द, हामी दृष्टिबाट नभइकन जब विश्वासबाट हिँड्न सुरु गर्दछौं, यस अवस्थामा अब ती कामहरू हाम्रो हुने छैनन्, ती कामहरू चाहिँ प्रभु येशू स्वयंले नै फत्ते गरिदिन हुन्छ। यस्तै प्रसंगमा प्रभु येशूले चेलाहरू लगायत अरूहरूलाई एकपटक यसो भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनु हुनेछ। प्रिय श्रोतावृन्द, सत्य चाहिँ यो हो, अब पवित्र आत्मा परमेश्वर जो तपाईभित्र रहनुहुन्छ, उहाँले तपाईलाई सल्लाह दिनुहुन्छ, उहाँले तपाईको हरेक कुराहरू गर्नको लागि तपाईलाई सहायता गर्नुहुन्छ, यानि र उहाँ स्वयंले तपाईलाई ती कामहरू गर्ने योग्यको बनाइदिन हुन्छ। परम प्रभु परमेश्वरले जब मोसालाई बुलावट गर्नुभयो, उहाँले मोसालाई काम गर्नको लागि बोलाउनु भएको थिएन, मोसालाई माध्यम मात्र बनाउनको लागि बोलाउनु भएको थियो। तर मोसाको सम्झनामा यानि मोसाको बुझाइमा परमप्रभु परमेश्वरले अब सबै भार मोसाले नै उठाउन पर्छ भन्ने जस्तो कुराहरू उहाँले सम्झन भयो। त्यसर्थ मोसाले विभिन्न बहनाहरू बनाउनु हुँदै म राम्रो बोल्न सक्दिन, म योग्यको छुइन भन्दै परमेश्वरको बुलावटबाट मोसा तर्किनु भयो। प्रिय श्रोतावृन्द, घटनाक्रम हामीलाई थाहा छ। घटनाक्रम यानि भएको अवस्था मोसाको जीवनमा यस्तो थियो। उहाँ 40 वर्षसम्म जंगलमा बस्न भएको कारणले गर्दा अब उहाँ एक जंगली व्यक्ति जस्तो नै भइसक्नु भएको थियो। उहाँले त्यो भन्दा अघिको जीवनमा जे जति कुराहरू सिक्नु भएको थियो, त्यो तालिम, त्यो शिक्षाले मोसालाई छोडिसकेको अवस्था थियो। मोसा अब शून्य लेभलमा आइसकेको छु भन्ने अवस्थामा मोसा पुगिसक्नु भएको थियो र परमप्रभुको योग्यतामा मोसा पुगेका थिए। मानिसहरूले कुनै पनि काम गर्नको निम्ति भइरहेको घटनासँग दाँच्ने गर्नुहुन्छ, तर प्रिय श्रोतावृन्द, परमप्रभु परमेश्वरले चाहिँ यानि प्रभु येशूले चाहिँ एक व्यक्तिलाई विश्वासमा यानि नम्रताका कुराहरूसँग दाँच्ने गर्नुहुन्छ। मोसाले जब मिश्र देशको राजदरबारबाट तालिम पाए, सबै कुराहरूमा पोख्त भएका थिए। मोसाले बाहिरी कुराहरूसँग यानि बाहिरी भइरहेको घटनासँग आफूलाई दाँजिएको कारणले गर्दा अब म इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट छुटाउन सक्छु भन्ने अवस्थामा आउन भएको थियो। तर त्यो अवस्थामा परमप्रभु परमेश्वरको नजरमा मोसा तयार थिएनन्। त्यसर्थ प्रिय श्रोतावृन्द, मोसालाई परमप्रभु परमेश्वरले अवस्था अनुसार मिश्रबाट बाहिर लानुभयो र एउटा जंगलमा भेडा गोठाला बनाइकन 40 वर्ष राख्नुभयो। जब मोसा त्यहाँ आफ्नो घमण्डमा टुक्रिए र उहाँका सबै आफ्नो शक्तिहरू चकनाचुर भए, गिलास जस्तै चर्किए र यो अवस्थामा भएर मोसा जान भइसकेपछि मोसाले अब म कोही पनि हुइन भन्ने विचारमा जब पुग्न भयो, यो अवस्थाले सृष्टिकर्ता परमेश्वरले यो अवस्थामा अब मोसा ठिक छ, अब मोसा मैले चलाउन योग्यको भएको छ, अब मोसा एउटा गिलो माटो जस्तो भएको छ, अब मोसा पानीले भिजेको अवस्थामा छ भनिकन सृष्टिकर्ता परमेश्वरले देख्नुभयो र त्यहाँ एउटा पोथ्रालाई जल्न दिन भयो र त्यो पोथ्रालाई भस्म हुन दिन भएन। र मोसाको दृष्टिमा जे भइरहेको थियो मोसालाई आश्चर्य लाग्यो। धरतीमा आगोले जलेका कुराहरू खरानी बन्दछन् यानि भस्म हुँदछन्, तर यो पोथ्रा किन आज भस्म भएन भन्ने जस्तो जब मोसालाई लाग्यो, मोसा त्यो दृश्यदेखि आकर्षित भए। मोसा त्यो जल्दै गरेको पोथ्राको नजिकमा जान भयो र हेर्न जे सुरु गर्नु भएको थियो, पोथ्राबाट एउटा आवाज आयो। त्यस आवाजले भनिरहेको थियो, ए मोसा, ए मोसा, तिमी उभिएको भूमि पवित्र छ, तिमीले आफूले लगाएको जुत्ता खोल। प्रिय श्रोतावृन्द, त्यसपछि सृष्टिकर्ता परमेश्वरले आफ्नो मनको कुरा मोसालाई बताउन सुरु गर्नुभयो। अब मोसा मिश्र देशमा जान पर्छ र फिरौन राजाको दरबारमा गइकन इजरायलीहरूको लागि वकालत गर्न पर्छ। त्यसपछि परमप्रभु परमेश्वरले इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा दिनुहुन्छ। यी कुराहरू जब परमप्रभु परमेश्वरले मोसालाई भन्न सुरु गर्नुभयो, मोसाले तुरुन्तै यी कुराहरूलाई इन्कार गर्दै विभिन्न प्रकारको बहाना बनाउन भयो। प्रिय श्रोतावृन्द, मोसाको जीवनमा भइरहेको घटनालाई मोसाले बिर्सिदिनु भएर विश्वासमा परमप्रभु परमेश्वरको वचनलाई उहाँले उठाउनु पर्दथ्यो। उहाँ भइरहेको घटनाबाट हिँड्न छोडेर विश्वासबाट चल्न सुरु गर्न पर्दथ्यो। तर मोसाले यी कुराहरू नगर्नु भएको जब परमप्रभु परमेश्वरले देख्नुभयो, मोसादेखि परमप्रभु परमेश्वर रिसाउनु भयो भनिकन प्रस्थानको पुस्तकले बताउँदछ। र प्रिय श्रोतावृन्द, अन्तिममा मोसाले आफ्नो दाई हारूनको सहायतामा उहाँ मिश्र देशमा जान भएर मिश्रीहरूलाई छुटकारा दिने काम गर्नुभयो। प्रिय श्रोतावृन्द, मोसाले आफ्नो जीवनमा भोग्नु भएको दुःख कष्ट यानि विभिन्न प्रकारको अवस्थाहरूलाई भुल्न भइकन त्यहाँ अनकन्टार भूमिमा ए मोसा, ए मोसा भनिकन उहाँको नाम काड्न हुने परमेश्वर साँचो परमेश्वर हुनुहुन्छ र उहाँ जीवित परमेश्वर हुनुहुन्छ र उहाँले भनेको मैले मान्न पर्छ भनिकन मोसाले विश्वासद्वारा परमप्रभु परमेश्वरले दिनुभएको कामलाई मोसाले पहिलो अवस्थामा नै उठाउनु पर्दथ्यो। तर मोसा पनि त्यस्ताका विश्वासबाट हिँड्नु नभइकन जब उहाँ आँखाबाट यानि दृष्टिबाट हिँडिराख्नु भएको थियो, मोसाले परमप्रभु परमेश्वरको पहिलो बुलावटलाई तुरुन्तै स्वीकार गर्न सक्नु भएन, कारण उहाँ दृष्टिबाट नै हिँड्न भएको अवस्था थियो। र प्रिय श्रोतावृन्द, यी दिनहरूमा तपाई र मलाई पनि परमेश्वरको वचनबाट यस्तै प्रकारको बुलावटहरू आउन सक्दछ र परमप्रभु परमेश्वरको वचन हामीलाई विभिन्न कुराहरूको लागि आउन सक्दछ। तर हामी अवस्था अनुसार हिँडिरहेका मानिसहरू छौँ भने, हामी दृष्टि अनुसार चलिरहेका मानिसहरू छौँ र हामी विश्वासबाट हिँडिरहेका मानिस छैनौँ भने प्रिय श्रोतावृन्द, हामीलाई परमेश्वरको इच्छा पालन गर्नको लागि गाह्रो पर्दछ। तर प्रिय श्रोतावृन्द, तपाई दृष्टिले नभइकन विश्वासले हिँड्न सुरु गर्न भएको खण्डमा तपाईले त्यहाँ आश्चर्य कर्म देख्न सुरु गर्न हुनेछ। त्यहाँ परमेश्वरको काम तपाईले देख्न सुरु गर्न हुनेछ। तपाईले त्यहाँ विजयको जीवन देख्न सुरु गर्न हुनेछ, जुन जीवनलाई हेर्नको लागि तपाईले प्रार्थना गरिरहेको हुन सक्दछ। एकपटकको कुरा हो, जब चेलाहरू नाउमा सैर गरिराख्नु भएको थियो, एका बिहानैको अवस्थामा प्रभु येशू समुद्रको पानीमाथि हिँड्दै उहाँहरू भएकोमा आउनुभयो र तुरुन्तै पत्रुसले, प्रभु तपाईले आदेश दिनुभयो भने म पनि पानीमाथि हिँड्न चाहन्छु, म पनि पानीमाथि हिँडेर तपाई भएकोमा आउन चाहन्छु भनिकन जब पत्रुसले प्रभु येशूलाई भन्नुभयो, प्रभु येशूले पत्रुसलाई तुरुन्तै भन्नुभयो, पत्रुस तिमी आओ। र पवित्र बाइबल धर्मशास्त्रमा हामीले यो कुराहरू पढ्दछौं। पत्रुस नाउबाट ओर्लिएर पानीमाथि हिँडे, तर जब उहाँको आँखा प्रभु येशूबाट हटिकन समुद्रको छालहरूमा यानि भइरहेको घटनाहरूतर्फ पर्यो, पत्रुस पानीमा डुब्न सुरु गरे र पत्रुसले कराएर भने, प्रभु मलाई बचाउन होस्। प्रभु येशूले पत्रुसको हात समातिकन उहाँलाई डुब्नबाट बचाउन भयो र प्रभु येशूले भन्नुभयो, ए अल्प विश्वासी, किन शंका गर्यौ? यसको अर्थ तिमीले किन मलाई विश्वास गर्न सकेनौ र किन तिमीले आफ्नो आँखा त्यो छालतर्फ लगायौ? प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रले विश्वासको जीवन चाहिँ साबिक जीवन भन्दा फरक छ भनेर बताएको छ। विश्वासको जीवन चाहिँ दृष्टिले होइन, अब विश्वासले चल्न पर्दछ। अवस्था अनुसार खुसी बेखुसी हुने होइन, तर लगातार प्रभुमा सधैँ नै खुसी हुन सक्नु पर्दछ भनिकन पवित्र बाइबल धर्मशास्त्रले हामीलाई सिकाएको हो। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।